त्यस्तो गर्ने कुराहरू जे जति कुराहरू गरिरहनु भएको छ यो राम्रो कुरा होइन। अब त्यही हो, मैले उहाँसँग के केसँग कुरा गरेको छु, उहाँले त्यही गर्नुहुन्छ, उहाँले आफ्नो तरिकाबाट गर्नुहुन्छ, बस सकियो सिद्धियो। हाम्रो जे कुरा भएको छ त्यो भएपछि सकिहाल्यो होइन। मलाई
त्यही मेन कुरा त्यही हो। अब यस्तो हो क्या अमित दाई, अब हामी बाहिर बाहिर रूप मात्र हेर्छ क्या, दाई र मेरो रिलेसन एकदम स्ट्रङ छ क्या गाइस।
अब को एमबिपी बन्यो को बनेन भन्ने कुरामा पनि भएन होइन।
दाई
जे कुरा हाम्रोसँग डिल भएको छ उहाँसँग, मैले उहाँलाई डिल भइसक्यो, कुरा भएपछि सकियो क्या। त्यही भएर प्लिज साथीहरू कसैले पनि केही पनि नराम्रो वेले नराम्रो कुराहरू नगर्नुहोस्। कहिलेकाहीँ हुन्छ त्यस्तो, अब के गर्ने, एक्सिडेन्टली अब त्यस्तो हुन्छ होइन, कहिले नसोच्दा पनि
होइन दाइले यस्तो हो, अब दाइले भन्नु खोजेको के हो भने अब त्यो त्यहाँ म्याचमा चाहिँ मैले अघि भनिसकेँ, लास्टको मेन कुरा ठुलो गेमहरूमा भने लास्टको स्पिडको लास्ट सेकेन्डमै सबले खेल्ने हो, किनभने अगाडि खेल्दाखेरि नै अपोजिटमा खेल्छ भन्ने हिसाबले खेल्ने हो। त्यो लास्ट सेकेन्डमा मैले नि स्नाइप हाने हो, त्यो लास्ट सेकेन्डमा स्पिडकै लाइफ सेकेन्डमा स्नाइप हाने हो। अनि दाइले कस्तो भने दाइले त्यो 1 लाख नहान्न सक्ने होइन, त्यहाँ 1 लाख 1.5 लाखको डिफ्रेन्सेस थियो। दाइले कति थियो थाहा छैन, त्यो हेर्न पाएन, त्यो हेर्दाखेरि चाहिँ 1 लाख 1.5 लाखको डिफ्रेन्सेस देखिरहेको थियो। त्यो दाइले नहान्न सक्ने भएको होइन क्या, दाइको त्यहाँ गिफ्टिङ ब्लक भएर उहाँको लिमिट अब त्यो नेपालमा झ्याप्पै त्यो एक्सचेन्ज पनि नहुने त्यो भएर चाहिँ उहाँको त्यो स्टप भएको हो क्या त्यो चाहिँ।
30,000को डिफरेन्स।
न त्यो एमबिबी नलिन सक्ने नहोइन यार, त्यो 2.2 मिलियन हान्ने 2.1 मिलियन हान्ने मान्छेले त्यो 2 लाख हान्दाखेरि त्यो ठुलो कुरा भएन क्या। तर दाइको त्यो ब्लक भएर चाहिँ हान्न सक्नु भएन। त्यसपछि मैले एउटा केही पनि रोज पनि हानेको थिएन लास्टमा होइन, बरु ठिक छ जसले लिए लियोस् भने त्यो गेमले त्यहाँ भएको हो मेन कुरा। अब यो कुरामा डिस्कस गरेर एकअर्कालाई जोडेर त्यो फाइट गर्नुभन्दा नि हामी नेपाली हेर भोलिको दिनमा दाइको म्याच आउँछ, हामी सबै अहिले सबैजना हामी अब हेर्नुहोस् तपाईँहरूलाई थाहा छ, अब हाम्रो उसमा नै गिफ्टर्सहरू हुन्छ, म हुन्छ। अब भोलिको दिनमा आज राम्रो गेम राम्रो बन्डिङ भयो भने भोलिको दिनमा दाइको म्याचमा नि हामी सबै जाने हो होइन, त्यो सबै हामी लड्ने हो, त्यहाँ एकअर्कालाई सपोर्ट गर्ने हो। मेन कुरा यहाँ मैले भन्नु खोजेको के हो भने चाहिँ रिलेसन राम्रो राख्ने हो क्या सबैसँग। गिफ्टिङमा हेरौँ, गिफ्टिङ जसले जहाँ गयो भने गिफ्टिङै गर्ने हो। रिलेसन राम्रो राख न, भोलिको दिनमा दाइको पनि इन्टरनेसनल हुन्छ त यार, त्यो ठाउँमा हामी पनि स्ट्यान्ड हुने हो त यार होइन र। आजबोल हिजो पो गेम ल वान साइडेड ल लास्टमा हेर्दाखेरि वान साइडेड देखाएको छ, भोलिको दिनमा दाइको गेममा टफ हुन्छ होइन, त्यो ठाउँमा दाइको ठाउँमा हामी पनि उठ्ने हो, हामीले नि ल रवि भाइ आऊ भने चाहिँ आरसिटी आऊ भने हामी पनि जाने हो त्यहाँ होइन। त्यो गेम त्यो म्याटर हो नि त मेन कुरा भने चाहिँ। त्यो झगडा नगर भने हो, झगडा नगर भने हो क्या मैले होइन। म कहिले पनि कसैसँग आरएसी पनि छैन यार होइन। दाइले न ऱ्याङ्किङको लागि मसँग रिसिभ गर्नुभएको छ, उहाँ आएर आफैले पनि गिफ्ट गरिदिनुहुन्छ मलाई। जो दाइ आफै वानमा भयो भने यहाँ म टूमा भयो भने दाइ यहाँ आएर सपोर्ट गर्नुहुन्छ, त्यो फरकै पर्दैन क्या। दाइले त्यस्तो केही सोच्नुहुन्न क्या। मैले नि इभन केही सोच्दिनँ, मैले भएको बेला सानसानो भयो भने दाइकोमा गएर सपोर्ट गर्ने हो, त्यो धेरै नगर्न सकेँ नि होइन। त्यो रिलेसन राम्रो बनाउनु भन्नु खोजेको हो क्या होइन। सो त्यही हो। अब अमित दाइ के भन्नु छ अब आफ्नो हजुरको?
होइन, मेरो चाहिँ केही पनि छैन साथीहरू, सबैजनाले कसैले पनि गलत नजरले गलत कुराहरू नगर्नुहोस्, केही पनि कुराहरू नगर्नुहोस्, किनभने मिस्टर केकेसँग मेरो कुरा भइसकेको छ। मैले उहाँलाई भनेको कुरा उहाँले गर्छु भन्नुभएको छ। अब हेर्छु के गर्नुहुन्छ उहाँले होइन। अनि त्यसपछि अब अरू कुरा भने त्यस्तै हो, यो उहाँको अब प्राइभेट उहाँसँग कुरा हो, हामीसँग उहाँसँग र मेरो कुरा केही पनि होइन होइन।
अब यो कुरा कस्तो भने दाइको र के के दाइको बिचको कुरा हो, हामी बिचको कुराहरू रिलेसन नबिगारौँ भने हो क्या होइन।
रवि र मेरोमा केही पनि छैन, उहाँसँग कुरा हो, उहाँलाई भनेको छु मैले। अब वेटिङमा छु होइन, अहिलेसम्म अहिले 3 बज्यो, अब एकछिनमा कल गर्छु उहाँलाई, अनि त्यसपछि थाहा हुन्छ उहाँले अब के भन्नुहुन्छ के गर्नुहुन्छ, उहाँको विचार कुरा हो त्यो चाहिँ होइन। अरू भनेको अब यस्तै हो, अरू त अब साथीहरू प्लिज केही पनि नगर्नुहोस्, हाम्रो त्यस्तो केही पनि अब नराम्रो यो बन्यो ऊ बन्यो भन्ने पनि छैन, मलाई एमबिपी बन्नै पर्छ भन्ने पनि छैन, किनभने म त्यो एमबिपी बन्नलाई तछाड मछाड गर्ने मान्छे पनि होइन होइन। मेरो लागि त्यो 15वटा युनिभर्स होइन केही पनि होइन, it's nothing, त्यो केही पनि होइन है। अनि अर्को कुरा अब ऱ्याङ्किङमा बस्ने कुराहरूमा पनि अब कतिचोटि म अफ गरेर बस्दिरहेको हुन्छु, कतिखेर उ गरिदिरहेको हुन्छु, मलाई मतलबै लाग्दैन। अब म र रवि हुँदाखेरि पनि अब रवि कहिलेकाहीँ म टपमा भइरहेको हुन्छु, हुँदा हुँदै पनि मैले यता टन्नै गिफ्ट हानेर म चुलाएर हिँडिरहेको हुन्छु होइन, त्यो आफूलाई गाह्रो पर्ने हिसाबले हो हो
Thank you Deepak bro. कति होइन कति बेला त मैले पनि भन्छु नि दाइ यार, म कति बेला अब त्यो 50-60 हजारको कति कति रुपियाँ दाइ अमित दाइ भन्छ के पुस गर्ने हो यार, छोडिदियो यार केटा भने म नयाँ ऱ्याङ्किङमा स्टार्ट गर्ने मान्छे हो क्या।
हो त्यो गरे गरे मैले देखाएको छु, त्यो पनि देखाएको छु होइन।
हाम्रो बन्डिङ हो क्या लास्ट के होइन, एउटा बन्डिङ हो होइन।
अनि त्यो कारणले गर्दाखेरि
त्यो ऱ्याङ्किङ र कोइन्समा डिपेन्ड नगर क्या, रिलेसन छ जहाँ पनि राम्रो, हामी जे भयो नेपाली स्ट्रङ भएर हिँड्ने हो क्या, त्यति हो क्या।
अनि त्यही हो। त्यही भएर साथीहरू अब त्यस्तो कुराहरू केही पनि नराम्रो कुराहरू नराम्रो गर्दै नहिँड्नु यार, प्लिज यार। मलाई चाहिँ एकदमै यो नराम्रो कुरा गर्न चाहिँ कहिले पनि मन पर्दैन र गर्न पनि मैले कसैलाई गर पनि भन्दिनँ, गर्न पनि त्यो गरेको पनि मलाई मन पर्दैन क्या साथीहरू, प्लिज है। त्यही हो साथीहरू। अब म त आज बिहान अब बिहान नआएको चाहिँ अब म ट्राभलमा छु होइन, म त घुम्न हिँडेको छु, त्यही भएर हो होइन, नत्र म बिहान लाइभमा आउँथेँ, अहिले पछि बेलुका त आउँछु म।
त्यही हो होइन अमित दाइ, हजुरलाई थाहा छ नि त दाइ होइन, welcome snipe.
अब त्यही हो कुरा चाहिँ अब साथीहरू।
अब यो त्यही त यो टपिकहरू अब दाइ र मेरो बिचको टपिकै होइन क्या यो टपिक भनेको चाहिँ अब दाइको होस्टको कुरा हो। अब यो कुरा चाहिँ अब जस्ट इन गर केटा हो होइन, अब भोलिको दिनमा हरेक ठाउँमा जानुपर्ने हुन्छ। सो त्यो कुराहरू केही हो नगर्नु है।
त्यही भएर है साथीहरू, अब कसैलाई यस्तो हो, हामी चाहिँ कस्तो भने साथीहरू, कहिले पनि कसैलाई पनि नराम्रो गर्दै नराम्रो कुराहरू गरेर हिँड्ने मान्छे होइन, त्यो गर्न पनि मिल्दैन, गर्दा पनि गर्दैन, कसैलाई यो गर भन्दा पनि भनिन्न होइन, त्यो नगरौँ। सबभन्दा बेस्ट उपाय भने त्यही हो साथीहरू। कसैले पनि त्यस्तो कुराहरू के पनि यदि गर्नुभएको छ भने प्लिज नगर्नुहोस् है, म त्यही भन्छु साथीहरू
हस्
है, त्यही हो। ल हुन्छ रवि, केही छैन, यस्तै हो भाइ।
ल हुन्छ अमित दाइ, ल
ल है त, ल ल
ल ओके ल। होइन मैले कसैलाई thank you Deepak brother, welcome man. त्यही भने दिपक ब्रो, अब हेट फिलिङ सधैँ छैन, हामी सबै मान्छे मिलेर जुटेर खेल्या हो होइन, मिलेर खेल्या हो हामी सबैले। तपाईँको डबल ट्याप पनि होस्, हाम्रो रोज पनि होस्, तपाईँको सबैको गिफ्टर्स होस्, सबैको एउटा त्यो टाइम होस्, सबैले इन्भेस्ट गरेर त्यो गेम जित्या हो नि त होइन र? विनोद ब्रो welcome. त्यही त होइन, सबैको युनिटी हो यार। त्यो कुराहरू क्लियर नगरिकन हामी यत्तिकै एउटा नेपाली हो गाइज, म पनि नेपाली नै हो होइन, जे भयो भने नेपालमै बसेर खेल्छु, तपाईँहरूलाई थाहा छ म कुन तरिकाले गेम पनि खेल्छु होइन। लाइभ welcome, कुन तरिकाले खेल्छु, कसैलाई देख्नु भएको छ? कसै कुनै केटीलाई पनि मैले नराम्रो गरेको, डिसरेस्पेक्ट गरेको कुनै केटीलाई पनि देख्नु भएको छ? देख्नु भएको छ? हिजो लेभल अफ पनि मैले मिस्टेकली गराएर रहेछु लास्ट, मलाई थाहा भएन भने, किनभने म लेभल अन जब गर्छु, जब जहाँ कतै मैले गिफ्टिङ गर्नु छ अनि आइडी उड्ने बेला मान्छेहरूले के सोध्छ, रविचन्द ठकुरी आयो गिफ्टिङ गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ भनेर मैले लेभल अफ गरेर हिँड्छु क्या, जहिले पनि अनै राख्दिनँ क्या म, बुझ्नुभयो नि? ठिक छ। अनि त्यो उड्छ क्या सानसानो उसमा किन उड्दैन ब्रो? उड्छ उड्छ, किन उड्दैन? ब्रड हेरेर उड्ने हो क्या। तिम्रो सानो सानो उसमा भएकोलाई सानो सानो होस्टमा गएको 50वटा भ्युवर्स भएको मान्छेमा जानु त 28 लेभल लगेर मजाले उड्छ नि। ठुलो ठुलो लाइभहरूमा उड्दैन, 30 लेभल मात्रै चाहिन्छ। जित हो यार, मेन कुरा जित हो यार गाइज यार। म हिजोको त्यो युनिभर्स पनि मलाई चाहिएन भन्दै थिएँ मैले त्यहाँनिर होइन। मैले कसैलाई त्यो पिन्च गरेर कसैलाई म त्यो बेइज्जत गराउन त्यो गराउन केही गराए पनि होइन, त्यो गड नोज होइन। अनि फाइट नगर, तपाईँहरूलाई थाहा छ अमित दाई मलाई पनि गिफ्टिङ गर्नुहुन्छ, अमित दाईकोमा गएर मैले पनि गिफ्ट गर्छु, कति सानो सानो भयो नि म दाई जत्रै नगरे नि सपोर्ट भइरहेको हुन्छ। त्यो एक गेममा 5 मिनटको एक गेममा त्यो कसैको त्यो बिचको रिलेसन बिग्रिनु भएन होइन क्या, रिलेसन नबिगार्नु भनेको क्या। 5 मिनटमा हुँदैन नि त, भोलि दाईको म्याच आउला त्यहाँ जाउँला। त्यसो त यसरी हेट फिलिङ्स गरेर त अरू गिफ्टर्सहरूलाई नि त गाह्रो हुन्छ नि यार, हुँदैन र होइन? त्यहाँ अमित दाईले हेर्नु, अब त्यहाँ जहाँ गाली गरेर थियो त्यहाँ अमित दाईले के भन्नुभएको छ हेर्नु त। त्यो हो नि त मेन युनिटी हो एउटा होइन। अब मेन कुरा अब यस्तो थियो क्या, मलाई इन्फर्मेसन आएको, म चिन्छु त्यो, देख्नुभयो नि हिजो त्यो होस्टले मलाई सपोर्ट गरे हो, त्यो सेक्रेट एडमायर भन्नेले मलाई लगभग एक एक गेममा एक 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 1.5 लाख 2 लाख अब राखी सावन्तको अपोजिटमा खेल्या मान्छे हो त्यो, त्यसको अगेन्स्टमा खेल्या हो मैले। त्यसले के भन्दै थियो, रवि तुझे इतना गेम जिताया तूने मेरो अगेन्स्टमा खेला भने, मैले खेलेँ नि त्यहाँ अगेन्स्टमा खेलेन, किन त्यहाँ भने एउटा नेपालको कुरा थियो, प्लस उनीहरूको एउटा एजेन्सी छ, एजेन्सी भने तपाईँहरूको अनलिमिटेड हान्छ उनीहरूले, 50% डिस्काउन्ट पाउँछ यहाँ $1000मा। अमित welcome, उनीहरूले एजेन्सी छ, त्यो तरिकाले गेम भएको कुरा हो क्या, त्यो हाइपमा भएको गेम हो क्या, त्यो कसैलाई के गर्ने।
त्यस्तै भाइ।
नमस्ते नमस्ते अमित दाई। ए दाई यार यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर केटाहरू सब।
होइन मैले भन्दैछु त्यहाँ म ब्याड बोयकोमा नि गएर भन्दैछु कि हाम्रो केटाहरूले हाम्रो साथीहरूले कहिले पनि गर्दैन। मेरो साथीहरू भने चाहिँ त्यस्तो नराम्रो केही पनि गर्दैन, किनभने त्यो राम्रो कुरा होइन। त्यस्तो गर्ने कुराहरू जे जति कुराहरू गरिरहनु भएको छ यो राम्रो कुरा होइन। अब त्यही हो, मैले उहाँसँग के केसँग कुरा गरेको छु, उहाँले त्यही गर्नुहुन्छ, उहाँले आफ्नो तरिकाबाट गर्नुहुन्छ, बस सकियो सिद्धियो। हाम्रो जे कुरा भएको छ त्यो भएपछि सकिहाल्यो होइन।
मलाई।
त्यही मेन कुरा त्यही हो। अब यस्तो हो क्या अमित दाई, अब हामी बाहिर रूप।